ओके, सो हामीले अब सुरु गर्दैछौँ आर्कम्यापमा। आर्कम्याप भनेको ArcGIS 9.3 मा कसरी पार्सल एडिटिङको काम गर्ने, पार्सलको काम कसरी गर्ने है। हामीले अब विन्डो 7 चाहिने हो, एक्चुअली मेरो विन्डो 11 हो। सो विन्डो 11 मा रन नहुन पनि सक्छ, बट हामीले प्रोसिड्युर जान्छौँ है कसरी हुन्छ भनेर। सो let's start ArcMap है त। ओके, आर्कम्याप चाहिँ हामीले 9.3, ArcGIS चाहिँ हामीले 9.3 इन्स्टल गर्ने है। अनि त्यही ArcGIS मा अब मेरो यही कम्प्युटरमै भएको त्यो फोल्डरभित्र चाहिँ पार्सल एडिटर भन्ने पनि एउटा फाइल छ है, सरी एउटा फोल्डर छ। त्यो फोल्डरबाट यो पार्सल एडिटर डाउनलोड गर्ने है। पुरानो पार्सल एडिटर भयो भने प्रब्लम आउन सक्छ, सो यहीँ भएको गर्ने है। पार्सल एडिटर डाउनलोड गरिसकेपछि के हुन्छ भन्दाखेरि यहाँ हाम्रो यो पार्सल एडिटिङ एप्लिकेसन भन्ने यो आउँछ है। यहाँ राइट क्लिक गरिसकेपछि सो त्यो पार्सल एडिटिङ एप्लिकेसनलाई हामीले त्यहाँ म्यानेज गरेर राख्ने। त्यसपछि हामीलाई अर्को एडिटरको अप्सन पनि चाहिन्छ। सो यहाँ भएको एडिटर यो एडिटरलाई पनि ठिक लगाएर एडिटरलाई यहाँ राख्ने है। यो जुन छ देखाइरहेको माउस कर्सरले हो एडिटर हो। र अब हामीले सुरु गर्छौँ है त। हामी एडमिनमा गएर लगइन गर्छौँ। सुरुमा लगइन आइडी जहिले पनि एडमिनै हुन्छ र एडमिनिस्ट्रेसनको पासवर्ड सुरुमा जहिले पनि एडमिनै हुन्छ है। चेन्ज गर्न मन लागेको छ भने चेन्ज गर्न चाहिँ मिल्छ है, चेन्ज पासवर्डबाट। यहाँ एडिट युजरबाट धेरै कुराहरू हेर्न मिल्छ है। अब कसलाई कुन चाहिँ अथोरिटी दिने भन्ने कुराहरू सबै यहाँ यसैमा हुन्छ है, यसैबाट हेर्न मिल्छ। अब लगआउटै भइहाल्यो। जब हामी जियो डाटा पपुलेसनमा है, जियो डाटाबेस पपुलेसनबाट चाहिँ हामीले नयाँ डाटाबेस क्रिएट गर्न मिल्छ। डाटाबेस भनेको चाहिँ अब हामीले डाटाबेस कुनै पनि क्रिएट गऱ्यौँ भनेपछि त्यहाँ पार्सल रिलेटेड सबै इन्फर्मेसनहरू चाहिँ त्यहाँ हुन्छ र हामीले त्यही डाटाबेसमा आधारित रहेर आफ्नो काम गर्ने हो है। त्यसपछि छ पार्सल भ्युवर है। पार्सल भ्युवरले चाहिँ अब हामीले पार्सलको काम गरिसक्यौँ, पार्सलहरू बनाइसक्यौँ भनेपछि चाहिँ कुनै पनि किता नम्बर, पार्सल नम्बरबाट त्यो पार्सल देखाउने काम गर्छ कि सर्च गर्नलाई सजिलो बनाउने काम गर्छ। कुनै पनि अब जस्तै नागरिकता नम्बरबाट पार्सल नम्बर, मान्छेको नामबाट पार्सल नम्बर देखाउने काम गर्छ है। अब पार्सल एडिटर भनेको चाहिँ यो भनेको किता काट गर्ने बेला अथवा जोड्ने बेला, दुइटै किता जोड्ने बेला चाहिन्छ है। पार्सल हिस्ट्रीले अब त्यही किता काट भएको पार्सलहरूको इतिहास भन्छ है। टुल्स भन्ने कुरा चाहिँ क्यालकुलेसनको लागि यो पछि हेर्छौँ। अब जाऊँ डाटाबेस क्रिएट गर्न। यहाँ गएर क्रिएट न्यू डाटाबेस गरिसकेपछि क्रिएट न्यू डाटाबेस गरी पछाडि लुकेको छ है। क्रिएट न्यू डाटाबेस गरेपछि यहाँ चुज the database भनेर आउँछ है। Create new geo database from template geo database. अब यो चाहिँ हाम्रो सेन्ट्रल मेरिडियन 81, हाम्रो नेपाल चाहिँ 81, 84, 87 तिनवटा मेरिडियनमा पर्छ है। अब मैले चाहिँ यहाँ हाल्न लागेको डाटा भनेको पोखरामा हामीले गरेको डाटा थियो, त्यो चाहिँ सेन्ट्रल मेरिडियन पोखरा भन्ने पोखरा चाहिँ अब सेन्ट्रल मेरिडियनतिर पऱ्यो नि त, त्यही भनेर सेन्ट्रल मेरिडियन 84 राख्छु आफूले आफ्नो हिसाबले है। अब यता वेस्टर्न पार्टतिर गर्दैछ भने 81, अब कतातिर पर्छ त आफूले सर्वे गरेको पोइन्टहरू त्यसको आधारमा राख्ने हो। इस्टर्न पार्टतिर पर्छ भने 87 है। मैले चाहिँ पोखरामा गरेको भएर 84, यसलाई ओके गर्ने। त्यसपछि मैले डेस्कटपमा ट्रेनिङ भन्ने नामबाट एउटा डाटाबेस बनाएँ है। यो डाटाबेस बनाउन साथ यहाँ यो कुनै केही लेयरहरू parcel line, parcel history, grid sheet भन्ने लेयरहरू आफै अटो आएको छ है। र हामी डेस्कटपमा नि हेर्न सक्छौँ। अगाडि जुन यो डेस्कटपमा बनाएको पार्सल थियो, सरी बनाएको डाटाबेस थियो, डाटाबेस यहाँ आइसकेको छ है। यो हो त्यो डाटाबेस। यो डाटाबेसभित्र यो धेरै सबै डाटाहरू रहेको छ। हामीलाई चाहिने सबै डाटाहरू यहीँ छ है। हामीले यसैमा आधारित भएर काम गर्ने हो। अब यही डाटाबेसको भित्र काम गर्ने हो है।
सो हामी जाऊँ फेरि आर्कजिआइएसमा, यो डाटाबेसलाई काटिदिउँ। अब यो लोड डाटा भनेको चाहिँ अब यो डाटाबेसभित्र भएको कुन चाहिँ डाटा लोड गर्ने भन्ने कुरा हो है। अहिले यहाँ चारवटा भएको भएर चारवटा आएको छ। सो यो मध्ये कुनै डाटा लोड अहिले हामी त कुनै पनि छैन होइन, त्यही भनेर यस्तो भएको। यो चारवटा यहाँ छ र चारवटालाई मात्र लोड गर्न मिल्यो, पछि सबै डाटा भयो भने त्यसलाई लोड गर्न मिल्छ है। ओपन डाटा जियो डाटाबेस भनेको हामीले पुरानो जियो डाटा बनाएको पुरानो डाटाबेसहरूलाई पनि यसमा ओपन गर्न मिल्छ, त्यसको लागि हो है त। सो अब हेरौँ हामीले डाटा कसरी एड गर्ने है त। सुरुमा त हामीले अब पार्सल क्रिएट गर्नको लागि त क्याडेस्ट्रल सर्वे गर्नु पर्यो हो। सो टिएसबाट क्याडेस्ट्रल सर्वे गरेको थियौँ खराने भन्ने ठाउँको, त्यो ठाउँको क्याडेस्ट्रल सर्वे गरिसकेपछि त्यो टिएसमा आएको डाटालाई चाहिँ हामीले एक्सपोर्ट गरेर है बाहिर तानेर चाहिँ एक्सेल फाइलमा कन्भर्ट गरेको थियौँ। सो यहाँनिर चाहिँ हो है विन्डोज 7 चाहिन्छ भन्ने कुरा चाहिँ है। अब अनि अहिले डाटा एड गर्ने भन्दा नि एउटा इम्पोर्टेन्ट कुरा, जस्तै यसलाई काटिदिउँ है। यो चाहिँ हाम्रो एक्सेल फाइल जुन छ क्याडेस्ट्रल सिएसभी, यो चाहिँ हाम्रो त्यो डाटा हो है। अब यो डाटामा चाहिँ यहाँ के छ भन्दाखेरि आइडी दिएको छौँ, एन भनेको नर्थिङ, ई भनेको स्ट्रिङ, जेड भनेको हाइट, सी भनेको कमेन्ट भनेर दिएको छौँ है। यो करिब करिब 400-500 कति छ, लगभग 600वटा डाटा रहेछ है। 600 भन्दा नि 500वटा डाटा छ, अब 600 नम्बरसम्म रहेछ छ है। अब यो नाम दिने बेला पनि जस्तै आइडी भनेर छ यहाँ, ओके, यस्तो नामलाई चाहिँ आर्कजिआइएसले मान्छ है। तर यदि एस डट एन एसएनमा त्यो जुन डट छ नि त्यस्तो डटहरू आयो है भने त्यस्तो डाटाहरूलाई चाहिँ मान्दैन है फेरि त्यो। सो त्यही भनेर यो माथिको नेमिङ गर्दा पनि ध्यान दिनुपर्छ है, बिचमा डट सट केही राख्न पाइँदैन, स्ट्रिङहरू ह्यासट्यागहरू केही राख्न पाइँदैन है। सो यो हाम्रो भयो गरेको क्याडेस्ट्रल सर्वेको डाटा जुन टिएसबाट हामीले एक्सपोर्ट गरेको है त। सो यसलाई मिनिमाइज गरौँ। अब जाउँ आर्कजिआइएसमा। अब आर्कजिआइएसमा डाटा एड गर्न पर्यो। यहाँ यो फोल्डरबाट चाहिँ एड डाटा भन्ने उसबाट चाहिँ हामी डाटा एड गर्न सक्छौँ। त्यो चाहिँ हाम्रो डेस्कटपमा छ है। सो हामी डेस्कटपमा त्यसलाई खोज्छौँ है त, हाम्रो डाटालाई खोज्छौँ। सरी, हामी यहाँबाट डाटा एड गर्ने होइन, हामीले चाहिँ यहाँबाट चाहिँ हाम्रो त्यो डाटाबेसलाई चाहिँ ओपन गर्ने है। हामीले बनाएको डाटाबेस चाहिँ ट्रेनिङ एम भन्ने डाटाबेस थियो। सो डेस्कटपमा बनाएको थियौँ, ट्रेडिङ एमडिबी भन्ने डाटाबेसलाई चाहिँ यहाँबाट एड गऱ्यौँ है। अब यहाँबाट एड गरिसकेपछि चाहिँ हाम्रो त्यो डाटाबेसमा भएको डाटाहरू आउँछ है। जस्तै survey data set, cadastre, topograph भनेर छ है। यो क्याडेस्ट्रेको भित्र चाहिँ building, parcel, parcel line, parcel हिस्ट्रीहरू पर्छ है। सर्वे डाटा सेट भनेको हामीले त्यो डाटा चाहिँ हाल्ने भनेको त्यो एक्सेलको डाटा चाहिँ हाल्ने होइन, क्याडेस्ट्रल सर्वेको डाटा चाहिँ हाल्ने भनेको सर्वे डाटा सेटमा हो। यो हामीले एकैछिनमा हाल्छौँ। टोपोग्राफभित्र चाहिँ टोपोग्राफिकभित्र चाहिँ control point, geo location, land युजहरू पर्छ है। अब यहाँ धेरै चाहिने कुराहरू चाहिँ ग्रिड सिट चाहिने कुरा भयो, ओनर चाहिने कुरा भयो है। यो ओनरको टेबल जुन यहाँ आयो यसलाई ओपन गरेपछि ओनरमा जग्गा धनी सङ्केत नम्बर, जग्गा धनीको नाम होइन, नागरिकता नम्बर, नागरिकता अब बनेको मिति यिनीहरूमा आएको छ। यो पछि हामीले फिल गर्नुपर्ने हुन्छ है। अहिले यो ओनरलाई रिमुभ गरिदिउँ। सो हामीले यहाँबाट निकालेको थियौँ है। सो यहाँबाट हाम्रो डाटाबेसमा भएको अब सर्वे डाटा सेट भन्नेलाई चाहिँ एड गर्ने है। सर्वे डाटा सेट एड गरिसकेपछि यो सर्वे डाटा सेटमा राइट क्लिक गर्ने है। अब हामीले चाहिँ के गर्ने हो भन्दाखेरि सर्वे डाटा सेटमा चाहिँ हाम्रो क्याडेस्ट्रल सर्वेबाट ल्याएको जुन डाटाहरू छ त्यसलाई चाहिँ इन्टर गर्ने हो है। सो सर्वे डाटा सेटलाई ओपन गरेर हामी यहाँ डाटामा गयौँ भने इम्पोर्ट एक्सपोर्ट सर्वे डाटा भन्ने दुईवटा अप्सन हुन्छ। हामीले डाटा इम्पोर्ट गर्ने हो, इम्पोर्टमा जाउँ। प्रोजेक्ट चाहिँ अहिले प्रोजेक्ट वानै राखौँ अथवा आफूलाई केही नाम दिन मन लाग्छ भने दिँदा हुन्छ। सो है अब यहाँ सर्वे डाटा कन्भर्टर भनेर आएको छ, सोर्स फाइल भनेर आएको छ है। यो सोर्स फाइलमा चाहिँ हाम्रो त्यो यो क्याडेस्ट्रल सिएसभी भन्ने जुन त्यो डाटा छ हाम्रो क्याडेस्ट्रल सर्वेबाट आएको त्यो टिएसको डाटालाई राख्नुपर्छ है। यसमा मैले ओपन गरेँ। सो हाम्रो डेस्कटपमा भएको क्याडेस्ट्रल सर्वेलाई चाहिँ, क्याडेस्ट्रल डाटालाई चाहिँ हामीले सोर्स फाइलको रूपमा लिएको छौँ। अनि यहाँ सर्वे डाटा कन्भर्टरमा भएको यो प्रपर्टिजमा गएर हामीले केही कुरा मिलाउनु पर्ने हुन्छ। अब फर्म्याट भनेको छ होइन, फर्म्याट भनेको ठाउँमा हामीले कुनै एउटा नयाँ फर्म्याट राखौँ। अब न्यू टेम्प्लेट भनेको छ, जस्तै हामी ट्रेनिङ फर्म्याट राखौँ है त, र डिस्क्रिप्सनमा केही लेख्नु पर्दैन, यसलाई नेक्स्ट गरौँ। त्यसपछि यहाँ देखाएको छ इग्नोर लाइन्स एट टप र इग्नोर लाइन्स एट बटम है। यो भनेको माथिको कति लाइनलाई इग्नोर गर्ने, तलको कति लाइनलाई इग्नोर गर्ने भन्ने कुरा हो। जस्तै यो रोमा 1 नम्बर देखाएको छ, यो भनेको फर्स्ट रो हो होइन, हामीले फर्स्ट रोलाई त इन्टर गराउने होइन एक्सेलको हो। सो लास्टको त सबैसम्म इन्टर गराउने हो, त्यही भनेर इग्नोर लाइन एट बटमलाई केही छुनु परेन। इग्नोर लाइन एट टपलाई चाहिँ यो 1 नम्बरकोलाई चाहिँ हामीले इग्नोर गर्नु पर्यो है, हाम्रो डाटा सिटमा हाल्ने होइन है। सो मैले यसलाई 1 बनाएँ है। त्यसपछि नेक्स्ट गर्नु पर्यो। हाम्रो यो जुन डाटा छ cadastral.csv, यो भनेको कमा सेपरेटेड भ्यालु हो क्या, एक्सेल डाटा हो है, एक्सेलमा पनि CSV data हो। सो सेमिकोलन युज गर्यो भने, ट्याब युज गर्यो भने केही पनि फरक पर्दैन, तर यो कमा सेपरेटेड भ्यालु भएको भएर कमा सिलेक्ट गर्यो भने चाहिँ यसरी आफै छुटिन्छ है यो सबै डाटाहरू चाहिँ। अब यसमा चाहिँ सुरुमा जुन छ यो, अब यसलाई यो नेक्स्ट गरिसकेपछि डिस्कस गरौँला है। सो हाम्रो लिनियर युनिट भनेको यो डाटाहरू मिटरमा हो है। सो मिटर सिलेक्ट गरौँ अनि यो 0 जुन छ यो सुरुको 101, यो 102 हुनुपर्ने हो, 1 भएको छ, केही फरक पर्दैन यसले। 102, 103, 104 यिनीहरू छन्। यो चाहिँ हाम्रो आइडी हो है, पोइन्ट आइडी गरौँ यहाँ राइट क्लिक गरेर। सो त्यसै गरी यो 7वटा डाटा भएको जहिले पनि नर्दिङ हुन्छ र 6वटा डाटा भएको जहिले पनि स्ट्रिङ हुन्छ। यो भनेको हाम्रो एमयुटिएम कोअर्डिनेट सिस्टमको कन्सेप्ट कुरा हो है, यो बुझ्नु पर्यो। सो 7वटा डाटालाई नर्दिङ लेखौँ। सो 2मा राइट क्लिक गरेर यसलाई स्ट्रिङ बनाऊँ। 3 भनेको चाहिँ हाम्रो हाइट हो, हाइटलाई हाइट लेखौँ र 4 भनेको चाहिँ हाम्रो रिमार्क कमेन्ट हो है, कमेन्ट लेखौँ। त्यसपछि यसलाई फिनिस गरौँ है। हामीले ट्रेनिङ बनायौँ है। अब ट्रेनिङमा सबै कुरा चेन्ज गरिसकेपछि अप्लाई गरौँ अनि ओके गरौँ है। सो यहाँ नेक्स्ट गरौँ है। अब यसमा आएको छ कोअर्डिनेट सिस्टम। हामीले यो जुन यो सर्वे डाटा सेटको कोअर्डिनेट सिस्टम चाहिँ नेपाल 84 राख्न लागेको छौँ है। सो यसलाई नेक्स्ट गरौँ, अरू केही पनि चलाउनु पर्दैन यहाँ। नेक्स्ट गरौँ, फिनिस गरौँ। सो हामीले हेर्न सक्छौँ यो फिनिस भएको छैन है। यदि विन्डो 7 भएको भए चाहिँ यो फिनिस हुन्थ्यो। हाम्रो मालपोत कार्यालयतिर चाहिँ अझै पनि यो विन्डो 7मै काम गरिराखेको छ है। यो चाहिँ विन्डो 10 11 भएको भएर चाहिँ फिनिस भएको छैन, तर पनि हाम्रो प्रोसिडियर यही हो है। यति गरिसकेपछि हाम्रो सर्वे डाटा सेटमा हाम्रो त्यो डाटाहरू चढ्थ्यो र हाम्रो स्क्रिनमा डाटाहरू देखिन्थ्यो है। सो फिनिस गर्दा फिनिस भएको छैन, सो त्यही भनेर हाम्रो यो स्क्रिनमा डाटाहरू आएको छैन। सो गर्ने चाहिँ यसरी नै हो। अब यसलाई मैले क्यान्सल गरिदिएँ। गर्ने यसरी नै हो, तर हाम्रो डाटा एड भएन नि त। विन्डो 7 भएको भए एड हुन्थ्यो। अब एड नभएको कारणले चाहिँ हामी एड डाटाबाट जान्छौँ है। यो टुल्समा गएर हामी एड XY डाटामा जान्छौँ। यहाँबाट हामीले अघि सिलेक्ट गरेको जुन त्यो फाइल थियो CSV file है, क्याडेस्ट्रल सर्वेको फाइल, त्यसलाई एड गर्छौँ है। एड गर्दाखेरि अब त्यसको एक्स फिल्ड भनेको के हो त, स्ट्रिङ होइन, एक्सतिर वाइतिर भनेको जहिले पनि नर्दिङ होइन। ओके, त्यो गर्छौँ। अब कोअर्डिनेट सिस्टम पनि हामीले डिफाइन गरिदिनुपर्छ। कोअर्डिनेट सिस्टममा एडिट गर्छौँ। कोअर्डिनेट सिस्टम चाहिँ हामीले अघि जुन यो सर्वे डाटा सेटमा हामीले कोअर्डिनेट सिस्टम जुन आफै आएको थियो नि नेपाल 84 भनेर, त्यो इम्पोर्ट गर्नुपर्ने हुन्छ। कुनै सिलेक्ट गरेर नयाँ राख्ने होइन कि त्यहाँ भएको अरू ठाउँबाट इम्पोर्ट गर्ने भएको भएर हामीले इम्पोर्टमा गएर दाउँछौँ है। इम्पोर्टमा गएर अब ट्रेनिङ एमडिबीमा गएर कुनै पनि एउटा जस्तै क्याडेस्ट्रे दाब्ने हो भने एउटा यहाँ आफै आउँछ है। प्रोजेक्सन ट्राभर्स मर्क्याटर भनेर आएको छ, जियोग्राफिकल कोअर्डिनेट सिस्टम नेपाल भनेर आएको छ है। नेम चाहिँ नेपाल 84 छ है। यसलाई हामीले अप्लाई गर्छौँ र ओके गर्छौँ है त। र यहाँबाट यसलाई हामीले ओके गर्छौँ है। यसरी यहाँबाट अब जुम टु लेयर गरेपछि डाटाहरू सबै हाम्रो आएको छ है। अब चाहिँ हाम्रो मेन डाटाबेसमा चाहिँ अब हामीले भर्खर इनिसियल सुरु एउटा काम गरियो है, डाटा एड गरियो। अब पार्सल बनाउन, पार्सलमा सबै कामहरू गर्न बाँकी नै छ।
अब हामीले यहाँबाट के जानौँ भन्दाखेरि यहाँ भएकोलाई हामीले पार्सल बनाउनु पर्छ। पार्सल बनाउनको लागि हामी प्रपर्टिजमा गएर लेभलमा गएर एड गरेको डाटाको प्रपर्टिजमा गएर लेभलमा गएर label feature in this layer गर्छौँ है। यहाँ अब लेभल गर्नुपर्छ। यो चाहिँ लेभल फिल्ड चाहिँ हाम्रो आइडी राख्छौँ है, किनकि हाम्रो आइडी अनुसार फिल्डमा हामीले एउटा रफ स्केच बनाएको हुन्छौँ नि त, कति नम्बर पोइन्ट छ कति नम्बर पोइन्ट जोडिएको छ भनेर। सो त्यही उसलाई हेरेर पेपरलाई हेरेर हामीले यहाँ पार्सल बनाउनु पर्ने हुन्छ। सो यहाँ अप्लाई गरौँ, पछाडि नम्बर देख्न सकिहालिन्छ है। यसलाई ओके गर्दाखेरि यसरी चाहिँ हाम्रो नम्बर आउँछ है। अब चाहिँ हामीले नेक्स्ट काम भनेको चाहिँ पार्सल बनाउने काम हो है। अब यो फर्स्ट पार्टको लागि हामीले यति नै गऱ्यौँ। अब पार्सल बनाउने काम भिडियो चाहिँ हामी सेकेन्ड पार्टमा गर्छौँ है त। सो अहिले यति नै।